अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल फागुन 30 गते मंगलबार, चैत कृष्ण पक्षको सप्तमी तिथि, सन् 2023 मार्च 14 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राष्ट्रपति रामचन्द्र पौडेललाई आफ्नो सादापन जोगाउन र संवैधानिक विवादबाट जोगिन चुनौती। प्रधानमन्त्री प्रचण्डसँग एमाले असन्तुष्ट, अबको रणनीतिबारे बहस सुरु।
सार्वजनिक संस्थान तथा निकायमा सरकारको लगानी 7 खर्ब 31 अर्ब भन्दा धेरै। लगानीको स्पष्ट नीति नहुँदा स्रोतको दुरुपयोग, सरकारले ब्याज र लाभांशको लाभ पनि लिन सकेन।
रासायनिक मलको मूल्य वृद्धि, किसानले पाउने अनुदानमा कटौती, नेटवर्किङ बिजनेसका नाममा उपभोक्तामाथि ठगी बढ्दै, सरकार मूक दर्शक।
फिलिपिन्समा तेल चुहावटबाट झण्डै 1 लाख मानिस प्रभावित, 122 जना बिरामी।
र नेपाल एक दिवसीय विश्वकपको ग्लोबल छनौट नजिक, लिजेन्ड्स लिग क्रिकेटमा नेपालका पारस खड्का आबद्ध टोलीको लगातार दोस्रो जित।
तातोले झन्डै जिब्रो चाइ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine Paints.
Little Angels School Hattiban ललितपुरको नयाँ विद्यार्थी भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2080 का लागि बोर्डर्स, डे स्कलर्स र डे बोर्डर्समा नयाँ भर्नाको फारम वितरण यही चैत 1 गतेदेखि आरम्भ हुँदैछ। शनिबार बाहेक अन्य दिन बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म फारम लिन सकिनेछ।
विस्तृत जानकारीका लागि Little Angels School Hattiban Lalitpur, phone 01 591 5113। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मेरो मोबाइलमा चल्छ ई सेवा।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
कायाकैरनमा अब खबरको सिलसिला। गणतान्त्रिक नेपालका तेस्रो राष्ट्रपति रामचन्द्र पौडेलले हिजो कार्यभार सम्हाल्नु भएको छ। शीतल निवासमा आयोजित विशेष समारोहमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीबाट शपथ लिएपछि पौडेलले राष्ट्र अध्यक्षका रूपमा पदभार सम्हाल्नु भएको हो। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी पौडेललाई राष्ट्र अध्यक्षको कार्यभार सुम्पँदै 7 वर्षे 2 कार्यकाल पूरा गरी शीतल निवासबाट विदा हुनुभएको छ। तनहुँको रिम्दीमा रहेको बाहुन पोखरामा मध्यम किसान परिवारमा जन्मिएर 6 दशक लामो क्रियाशील राजनीतिक जीवनको उत्तरार्धमा राष्ट्रपति बन्न सफल 78 वर्षका पौडेलका लागि आफ्नो सादापन जोगाउने र संविधानको संरक्षण गर्ने चुनौती नै छ। निवर्तमान राष्ट्रपति भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादव अस्थिर खालको संसदको समीकरणमा सत्ता परिवर्तनको सम्भावित खेल भइरहने भएकाले कार्यकारीले संवैधानिक विवादमा तान्न सक्ने प्रयास बारम्बार हुने भन्दै यस्तो बेला राष्ट्रपतिका लागि संविधान संरक्षण गर्ने सबैभन्दा ठूलो चुनौती खडा हुने बताउनुहुन्छ। पौडेलको मुख्य गुण नै सरल स्वभाव हो। पार्टीमा छँदा सहज पहुँच र सरलता उहाँको पहिचान थियो। समकालीन नेताहरूमा उहाँको जीवनशैलीमा सादापन छ। लामो राजनीतिक संघर्षबाट आएका उहाँमा व्यावहारिक अनुभव र परिपक्वता समेत छ। संवैधानिक राष्ट्रपतिको सीमाभित्र बस्ने र सड़कमा तामझाम गरी नागरिकलाई शास्ति नदिने काम मात्रै गर्दा पनि उहाँ सफल हुने अवस्था छ। राष्ट्रपति निर्वाचित भएपछि पौडेल स्वयंले सड़कमा सवारीका क्रममा हुने नागरिकका दुःखलाई हटाउने प्रतिबद्धता जनाउनु भएको छ। नीतिगत रूपमै राष्ट्रपतिको सवारीमा अनावश्यक तामझाम हटाउने प्रतिबद्धता पनि उहाँले गर्नुभएको छ। संविधानको धारा 81 ले राष्ट्रपतिलाई प्रधानमन्त्रीले जानकारी गराउनुपर्ने चारवटा विषय छन्। मुख्यत मन्त्री परिषदको निर्णय र संघीय संसदमा पेश गरिने विधेयकबारे प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ। यी दुईमा उल्लेखित विषयप्रति राष्ट्रपतिले चासो राखेमा अन्य आवश्यक विवरणबारे पनि जानकारी गराउनुपर्ने संवैधानिक व्यवस्था छ। यसका अतिरिक्त नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषयमा पनि जानकारी गराउनु पर्ने व्यवस्था छ। तत्कालीन राष्ट्रपति भण्डारीले रोकेका र जारी नगरेका विधेयकलाई वर्तमान सरकारले अघि बढाउने सम्भावना छ। यस्तो अवस्थामा राष्ट्रपति संविधान अनुसार चल्नुपर्ने हुन्छ। संविधान अनुसार चल्दा राजनीतिक दलहरूको स्वार्थ पूरा नहुन सक्छ अनि आलोचना हुन सक्छ। नयाँ राष्ट्रपतिलाई सुरुदेखि नै संविधानको संरक्षण गर्ने चुनौती रहेको छ। पार्टी र राष्ट्रिय राजनीतिमा पौडेलले धेरैजसो समय शेरबहादुर देउवासँग नै प्रतिस्पर्धा गरिरहनुभयो। देउवाले जितिरहनुभयो, तर राजनीतिक जीवनको उत्तरार्धमा भने पौडेलले देउवाकै सहयोगमा देशको राष्ट्रपति बन्ने अवसर पाउनु भएको छ। देउवा र पौडेल समकालीन हुनुहुन्छ। उमेरमा भने पौडेल देउवा भन्दा 2 वर्ष जेठो हुनुहुन्छ। देउवा र पौडेलको झण्डै 6 दशक लामो सम्बन्ध मित्रतापूर्ण भन्दा धेरै प्रतिस्पर्धात्मक, सहकार्य र विश्वासभन्दा धेरै धोकाधडीपूर्ण छ। राजनीतिक घुम्तीहरूमा धेरै समय एकअर्काको प्रतिस्पर्धा नै भए पनि उत्तरार्धमा भने उहाँहरू दुवै एकअर्काको सहयोगी बन्नु भएको छ। सभापति शेरबहादुर देउवाकै आग्रहमा कांग्रेसको 14औं महाधिवेशनपछि बनेको झण्डै 1.5 वर्षको सहकार्यले भने अहिले नयाँ स्वरूप पाएको छ। पौडेल र देउवाको बक्यौदा राफसाफ शीर्षकमा कान्तिपुरले यो खबर छापेको छ।
आफ्नै प्रयासमा बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट 2 महिनामै बाहिरिएको संसदको दोस्रो ठूलो दल नेकपा एमाले अब कस्तो भूमिका निभाउला? राष्ट्रपति चुनाव अघि अचानक बदलिएको सत्ता समीकरणसँगै सत्ता राजनीतिमा अनपेक्षित नोक्सानी बेहोरेको एमालेको आउँदो रणनीति के होला? यससँगै प्रतिपक्षीमा रहँदा 9 महिनासम्म संसद अवरुद्ध गरेको एमालेको आगामी भूमिकाबारे बहस सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसहितका शीर्ष नेताले अहिलेको गठबन्धन लामो समय नजाने राजनैतिक टिप्पणी गरिरहेका छन्। ओलीले राष्ट्रपति चुनावको दिन कांग्रेससँग सहकार्य गर्न नसकिने कसम नखाएको अभिव्यक्ति दिएर सत्ता समीकरण हेरफेरमा एमालेको प्रयास कायमै रहने स्पष्ट गर्नुभएको छ। यसले एमाले प्रतिशोधको राजनीतिमा उत्रिन सक्ने आशंकालाई बल पुर्याउँछ। तर एमाले उपमहासचिव एवं प्रवक्ता पृथ्वी सुब्बा गुरुङ प्रतिशोधको राजनीतिमा नउत्रने र जिम्मेवार प्रतिपक्षीको भूमिकामा देखिने दावी गर्नुहुन्छ।
सार्वजनिक संस्थान, निकाय तथा अन्तर्राष्ट्रिय संस्थामा सरकारले गरेको लगानी 7 खर्ब 31 अर्ब 56 करोड़ रूपियाँ पुगेको छ। 142 संस्थामा सेयर र ऋण लगानी गरिएको छ। तर लगानीको स्पष्ट नीति नहुँदा स्रोतको सदुपयोग नहुने मात्रै होइन, सरकारले ब्याज र लाभांशको लाभ पनि लिन सकेको छैन। सरकारले उठाउनुपर्ने भाका नागेको ऋण र ब्याज मात्रै 1 खर्ब 8 अर्ब 2 करोड़ रूपियाँ पुगेको छ। अस्तित्वमै नरहेका संस्थामा पनि झण्डै 2 अर्ब ऋण लगानी छ। सरकारले आन्तरिक स्रोतबाट 1 खर्ब 50 अर्ब 60 करोड़ तथा वैदेशिक स्रोतबाट 2 खर्ब 23 अर्ब 31 करोड़ बराबरको ऋण लगानी गरेको छ। देशको आर्थिक सामाजिक विकासमा योगदान पुर्याउने उद्देश्यका साथ स्थापना भएका सार्वजनिक संस्थान निकायहरूमा सरकारले घोषित नीति अनुसार सेयर तथा ऋण लगानी गर्दै आएको छ। यस्तै अन्तर्राष्ट्रिय सम्झौता तथा समझदारी अनुसार क्षेत्रीय तथा विश्वस्तरीय संस्था निकायमा पनि सेयर लगानी गर्ने गरिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्य यसै आर्थिक वर्षदेखि सरकारको सेयर तथा ऋण लगानी, सावा फिर्ता, ब्याज लाभांश लगायतको विवरणसहित वार्षिक प्रतिवेदन तयार गर्न थालेको छ। विभिन्न संस्था तथा निकायमा सरकारी लगानी बढ्दै गए पनि स्पष्ट नीति नहुँदा एकातर्फ स्रोतको सदुपयोग हुन सकिरहेको छैन भने अर्कातर्फ सरकारले ब्याज र लाभांशको लाभ पनि लिन सकिरहेको छैन। कतिपय संस्थामा तत्कालीन आवश्यकता पूरा गर्न तथा कतिपयमा तलब भत्ता भुक्तानीका लागि समेत सरकारले लगानी गर्ने गरेको प्रतिवेदनमा औल्याइएको छ। भाका नागेको ऋण सबैभन्दा बढी नेपाल विद्युत प्राधिकरणको छ। प्राधिकरणले सरकारसँग लिएको 38 अर्ब 24 करोड़ सावा र 24 अर्ब 82 करोड़ ब्याज गरी 63 अर्ब 7 करोड़ ऋणको भाका नागेको छ। त्यसैगरी नेपाल खानेपानी संस्थाले 3 अर्ब 9 करोड़ सावा र 4 अर्ब 49 करोड़ ब्याज गरी 7 अर्ब 58 करोड़, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले 3 अर्ब 54 करोड़ सावा र 2 अर्ब 21 करोड़ ब्याज गरी 5 अर्ब 76 करोड़, जनकपुर चुरोट कारखाना लिमिटेडले 2 अर्ब 55 करोड़ सावा र 1 अर्ब 33 करोड़ ब्याज गरी 3 अर्ब 88 करोड़ रूपियाँ तिर्न बाँकी छ। उदयपुर सिमेन्ट उद्योग लिमिटेडले 1 अर्ब 72 करोड़ सावा र 1 अर्ब 34 करोड़ ब्याज गरी 3 अर्ब 6 करोड़, विराटनगर जुट मिल्स लिमिटेडले 1 अर्ब 17 करोड़ सावा र 91 करोड़ ब्याज गरी 2 अर्ब 8 करोड़, जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले 1 अर्ब 39 करोड़ सावा र 30 करोड़ ब्याज गरी 1 अर्ब 69 करोड़, नेपाल ओरिएन्ट म्याग्नेसाइटले 52 करोड़ सावा र 1 अर्ब 45 करोड़ ब्याज गरी 1 अर्ब 98 करोड़ तथा गोर्खाली रबर उद्योगले 82 करोड़ सावा र 1 अर्ब 11 करोड़ ब्याज गरी 1 अर्ब 94 करोड़ भाका नागेको ऋण तिर्नु छ। नयाँ पत्रिका दैनिकमा खबर छापिएको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्त्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
सरकारी भुक्तानी अब एकै क्लिकमा।
सरकारी भुक्तानी अब एकै क्लिकमा।
राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Cancer रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि Nepal Cancer Hospital and Research Centre, Harisiddhi, Lalitpur.
लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधियुक्त radiotherapy, chemotherapy, radiology, targeted therapy, immunotherapy इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार।
वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पताल जन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै।
Nepal Cancer Hospital and Research Centre Limited, Harisiddhi, Lalitpur. Phone number 01 52 51 312 53 51 312।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपति रामचन्द्र पौडेललाई आफ्नो सादापन जोगाउन र संवैधानिक विवादबाट जोगिन चुनौती, प्रधानमन्त्री प्रचण्डसँग एमाले असन्तुष्ट, अबको रणनीतिबारे बहस सुरु, सार्वजनिक संस्थान तथा निकायमा सरकारको लगानी 7 खर्ब 31 अर्ब भन्दा धेरै, लगानीको स्पष्ट नीति नहुँदा स्रोतको दुरूपयोग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। खेती लगाउने समयमा मल उपलब्ध गराउन नसकेको सरकारले किसानलाई थप मारमा पर्ने गरी मलमा दिँदै आएको अनुदान रकममा कटौती गरेको छ। रासायनिक मलको अनुदानमा भारी कटौती गरेपछि किसानले खरिद गर्ने मलको मूल्य बढ्ने भएको हो। अब किसानले प्रति केजी 14 रुपैयाँमा पाउँदै आएको रासायनिक मल 25 रुपैयाँमा किन्नुपर्ने भएको छ। त्यस्तै 43 रुपैयाँ प्रति किलोमा पाइने डीएपीको मूल्य 50 रुपैयाँ र पोटासको 31 रुपैयाँबाट बढेर 40 रुपैयाँ प्रति किलो पुगेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले युरिया मलमा 15.63%, डीएपीमा 6.67% र पोटासमा 12.13%ले अनुदान रकम घटाएको हो। सरकारले दिने अनुदान रकम घटाएपछि किसान थप मर्कामा परेको नेपाल कृषक समूह महासंघका अध्यक्ष नवराज बस्नेत बताउनुहुन्छ। अन्तर्राष्ट्रिय स्तरमै रासायनिक मलको लागत मूल्य अत्याधिक बढ्न गएको र विनिमय दरमा भएको वृद्धिका कारण सरकारले अनुदानमा उपलब्ध गराउने मलको लागत मूल्य बढेको मन्त्रालयको भनाइ छ। अनुदान रकममा धेरै नै बजेट खर्चिनुपर्ने अवस्थाले सरकारले दिँदै आएको अनुदान घटाउन बाध्य भएको मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले बताउनुभयो। सरकारले किसानलाई मलमा दिँदै आएको अनुदान अहिले कायम गरेकोबाट अझै घट्न सक्ने मन्त्रालयको अनुमान छ। चालु आर्थिक वर्षको बजेटबाट खरिद गरिने रासायनिक मल नआइपुग्दा विगतका वर्षहरूमा झैं यसपटक पनि मुख्य सिजन धानबालीमा मल अभाव हुने संकेत समेत देखिएको छ।
वैदेशिक रोजगारीको नाममा केही समयदेखि मानव तस्करी र बेचबिखन पनि मौलाइरहेको छ। फागुन महिनाको 25 दिनमा मात्रै खाडीका विभिन्न देशमा काम गर्ने उद्देश्यले भिजिट भिसामा हिँडेका 476 जनालाई विमानस्थलबाट फर्काइएको छ। भिजिट भिसा र विद्यार्थी भिसामा लाखौं रूपियाँ तिरेर विभिन्न जोखिम मोल्दै युवाहरू खाडी र युरोपका देशहरू पुगिरहेका छन्। लाखौं कमाउने आशमा उनीहरू सहमतिमै मानव तस्करीमा परिरहेका छन् भने विशेष गरी महिलाहरू थाहै नपाई सरकारले प्रतिबन्ध लगाएको देशमा बेचबिखनमा परिरहेका छन्। रोजगारीको आशामा मानव बेचबिखन र तस्करीमा परेकाहरूले विदेश पुगेपछि कस्ता समस्या र अप्ठ्याराहरू भोगिरहेका छन् त भनेर साथी सञ्जिता देवकोटाले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्यूरोका प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठलाई सोध्नु भएको छ।
रोजगारी दिने, कसैलाई भेटघाट गर्न जाने, घुम्न जाने, रमाइलो गर्न जाने भन्ने आधारमा पनि लगिएको स्थिति पनि छ। भनेदेखि खाडी राष्ट्रहरूमा जहाँ चाहिँ घरेलु कामदारका लागि नेपाल सरकारले प्रतिबन्धित गरेको छ महिलाहरूको हकमा, त्यहाँ चाहिँ प्राय अहिले देखिएको समस्यामा देखिएको अनुसन्धानबाट देखिएको कुरा चाहिँ के छ भने कोही चाहिँ श्रम स्वीकृति लिएरै गएकै हकमा पनि त्यस्तो देखिएको छ केही सीमित केसहरूमा, तर धेरैजसो केसहरूमा चाहिँ भिजिट भिसामा आवरणमा त्यहाँ गएर कसैको घरमा घरेलु कामदारको रूपमा काम गर्न जाने गरेर गएका छन्। उहाँहरू चाहिँ धेरै चाहिँ समस्यामा परेको देखिएको छ। कसरीसम्म देखिएको छ भने हाम्रा दिदीबहिनीहरूलाई अलिकति हुन त हाम्रो देशमा पनि रोजगारीको कमी छ, आर्थिक समस्याहरू छन्, नभएका होइनन्। यही मौकाको फाइदा उठाएर एजेन्टहरूले, त्यसमा संलग्न व्यक्तिहरूले चाहिँ हाम्रा दिदीबहिनीहरूको, महिला दिदीबहिनीहरूको पासपोर्ट उनीहरूले नै बनाइदिने, गाउँ गाउँबाट काठमाडौँसम्म आउने खर्चहरू उनीहरूले नै एजेन्टहरूले नै हालिदिने, होटलमा बस्दा खर्च, होटलको खर्च पनि उनीहरूले नै तिरिदिने, साथै नेपालको एयरपोर्टबाट त्यहाँ जाने देशहरूसम्मको एयरपोर्टको फ्लाइटको टिकट समेत उनीहरूले नै खर्च बेहोरिदिने सम्म गरेर पठाइएको अवस्था पनि पाइएको छ।
यस्तो हुँदाखेरि चाहिँ कस्तो कस्तो खालको जोखिममा चाहिँ महिलाहरू पर्न सक्छन्?
खास गरी त्यो ठाउँमा जाँदा आफू कुन ठाउँमा काम गर्न जाँदैछु भन्ने कुरा थाहा नहुन सक्छ, कसकोमा काम गर्न जाँदैछु थाहा हुँदैन, के काम गर्ने थाहा हुँदैन, भाषा के हो थाहा छैन, त्यहाँको संस्कृति के हो थाहा छैन। त्यो नभइसकेपछि पक्कै पनि घरमा काम गर्न राख्ने मान्छेले त कामका लागि राख्ने हो, काम मात्रै गर्न नजान्दा पनि त पीडा त भयो नि त। उसले तैँले यो काम गर्न जानिनस् भनेर त्यहाँ कुट्ने पिट्नेसम्मको घटनाहरू पनि भएको स्थिति देखिएको छ। साथै भाषा बोल्न नजान्दा के काम गर्नुपर्ने त्यो थाहा पनि छैन र त्यहाँ काम गर्नुपर्ने सिप नहुँदा त्यो काम गर्न नजानेको स्थिति पनि छ। साथै विभिन्न खाले यौन शोषण, श्रम शोषण, आर्थिक शोषण, शारीरिक शोषणमा पारिने चाहिँ प्रबल सम्भावनाहरू चाहिँ छ।
मानव बेचबिखन अनुसन्धान ब्युरोले अनुसन्धान गर्दाखेरि उनीहरूलाई म बेचिएको रहेछु, म चाहिँ मानव ओसार पसारमा परेको रहेछु अथवा तस्करीमा पो परेको रहेछु भन्ने चाहिँ थाहा भएको चाहिँ कतिको पाउनु भएको छ?
प्रष्टै हामीले के देख्न सक्छौँ भने सुरुमा त उनीहरूलाई विश्वासमा पारिएको हुन्छ, भ्रममा पारिएको हुन्छ, लोभमा पारिएको हुन्छ, त्यहाँ कसरी पुर्याउने र त्यहाँ कसरी लाने भनेर। उनीहरू सुरुमा आफूले आफूलाई पीडित सम्झिँदै सम्झिँदैनन्। उनीहरू त काहीँ घुम्न जाने, काहीँ काम गर्न जाने, रमाइलो गर्न जाने भन्ने हिसाबमा गइरहेका हुन्छन्। जब उनीहरू शोषणमा पर्छन्, चाहे त्यो यौन शोषणमा होस्, चाहे शारीरिक शोषणमा होस् अथवा श्रम शोषणमा होस्, तब मात्रै उनीहरूले आफू बेचिएको, आफू शोषणमा परिएको, आफू ओसार पसारमा परिएको भनेर बल्ल फिल हुन्छ। अनि बल्ल हामी कहाँ अथवा परिवारजनमा खबर आउँछ। हामीले त्यस्ता धेरै केसहरूमा खाडी राष्ट्रहरूबाट उद्धार पनि गरेका छौँ र उद्धार गरेर आइसकेपछि पनि कतिपय अवस्थामा त्यहाँसम्म जानलाई आफ्नै नजिकको नातेदार, आफ्नै नजिकको चिने जानेको मान्छे मार्फत गएको हुन्छ। उहाँहरू उजुरी दिनै चाहनुहुन्न, हिचकिचाउनुहुन्छ। प्लस जाहेरी दिइहाल्यो भने पनि पछिल्ला चरणहरूमा उहाँहरू फेरि कानुनले खोजेका बेलामा, प्रहरीमा अनुसन्धानले खोजेको बेलामा, अदालतले अनुसन्धानमा खोजेको बेलामा उपस्थित पनि भइदिनुहुन्न। त्यहाँ पनि एउटा समस्या देखिएको छ। तर सुरुवाती क्षणमा चाहिँ उहाँहरूले आफू बेची नै जान लागेको, आफू ओसार पसारमै पार्न लाग्यो भने कति पनि उहाँहरूले महसुस गर्नुहुन्न। यो पनि एउटा कमजोरी छ।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्यूरोका प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौँ।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मिठो मिठो खानाले कसको मन नचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi, बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पछिल्लो समय नेटवर्किङबाट सर्वसाधारण ठगी गर्ने गिरोह सक्रिय भएका छन्। उनीहरूले सामाजिक सञ्जालको प्रयोग गरी सर्वसाधारणलाई ठगिरहेका हुन्। तर नियामक निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग निर्देशन दिएर मात्रै पन्छिने गरेको छ। वस्तुको प्रत्यक्ष बिक्रीका नाममा 16वटा कम्पनी दर्ता भइसकेका छन्। थप 4 कम्पनीले आवेदन दिएका छन्। नाम प्रत्यक्ष बिक्री भए पनि उद्देश्य नेटवर्किङ नै हो। उनीहरूले नेटवर्किङका माध्यमबाट सर्वसाधारण ठगिरहेका छन्। वाणिज्य स्रोत भन्छ, पछिल्लो समय वाणिज्यमै दर्ता गर्न पाउने नियम भएपछि वैधानिकता पायो। ठगी गर्नेको मनोबल बढेको छ। विभागले वस्तु तथा सेवा प्रत्यक्ष बिक्री ऐन 2074।